नमस्कार, प्रदेश सभा सेराेफेराे कार्यक्रममा हार्दिक स्वागत छ। म कार्यक्रम प्रस्तोता सम्झना सुवेदी। दर्शक तथा श्रोता महानुभावहरू, लुम्बिनी प्रदेश सभा, प्रदेश सभा सचिवालय र संसदीय समितिले गरेका गतिविधिहरूलाई समेटेर यो कार्यक्रम तयार गरिएको हो। कार्यक्रम प्रदेश सभा सेराेफेराे प्रत्येक महिनाको पहिलो र तेस्रो हप्ताको शनिबार यसै समयमा पाक्षिक रूपमा लुम्बिनी प्रदेशभरका विभिन्न रेडियो तथा टेलिभिजनहरूबाट सुन्न तथा हेर्न सकिन्छ। साथै कार्यक्रमलाई जुनसुकै बेला लुम्बिनी प्रदेश सभा सचिवालयको आधिकारिक फेसबुक पेज र युट्युब च्यानलबाट समेत हेर्न सकिनेछ। लुम्बिनी प्रदेश सभा सचिवालयद्वारा प्रदेशवासीसँग प्रत्यक्ष जोडिने गरी र प्रदेश सभा र सचिवालयका काम कारबाहीहरूलाई जनतामाझ पुर्याउने उद्देश्यका साथ यो कार्यक्रम सञ्चालन गरिएको हो। आजको कार्यक्रममा हामीले लुम्बिनी प्रदेश सभा सचिवालयले गरेका गतिविधिहरू, लुम्बिनी प्रदेश सभामा रहेका संसदीय समितिले गरेका काम कारबाहीहरूलाई केन्द्रित गरी तयार पारिएको रिपोर्ट प्रस्तुत गर्दैछौँ। साथै लुम्बिनी प्रदेश सभा अर्थ उद्योग तथा पर्यटन समितिका माननीय सभापति श्री राजु प्रसाद श्रेष्ठज्यूसँग उहाँको कार्यकालको अनुभव, चुनौती, अवसर र भावी योजना समेटिएको संक्षिप्त अन्तर्वार्ता समेत कार्यक्रममा समेट्नेछौँ। दर्शक तथा श्रोता महानुभावहरू, कार्यक्रमको सुरुवातमा हामीले प्रदेश सभा सचिवालयले पछिल्लो समय गरेका गतिविधिहरूलाई समेटेका छौँ। लुम्बिनी प्रदेश सभाका माननीय सभामुख श्री तुलाराम घर्ती मगरज्यूको नेतृत्वमा 5 सदस्यीय भ्रमण टोलीले मित्र राष्ट्र चीनको भ्रमण सम्पन्न गरेको छ। यसैगरी लुम्बिनी प्रदेश सभाका माननीय सभामुख श्री तुलाराम घर्ती मगरज्यूको नेतृत्वमै भ्रमण टोलीले यसै साता बागमती प्रदेश र मधेस प्रदेशको अन्तर प्रदेश अनुभव आदान प्रदान भ्रमण गरिरहेको छ। यी विषयवस्तुसहित प्रदेश सभामा पछिल्लो समय भएका गतिविधिहरूलाई समेटेर तयार पारिएको यो सामग्री हेरौँ।
लुम्बिनी प्रदेश सभाका माननीय सभामुख श्री तुलाराम घर्ती मगरज्यू नेतृत्वको 5 सदस्यीय भ्रमण टोलीले वैशाख 22 गतेदेखि एक हप्ताको छोङकिङ चीनको भ्रमण सम्पन्न गरेको छ। छोङकिङ म्युनिसिपल पिपुल्स कंग्रेसको निमन्त्रणामा माननीय सभामुख श्री तुलाराम घर्ती मगर, माननीय सभामुखज्यूकी जीवनसंगिनी श्री दिलकुमारी रोका मगर, लुम्बिनी प्रदेश सभाका माननीय उपसभामुख श्री मेनुका खाँडकेसी, लुम्बिनी प्रदेश सभा नेकपा एमाले संसदीय दलका माननीय प्रमुख सचेतक श्री तुलसी प्रसाद चौधरी र लुम्बिनी प्रदेश सभा सचिव श्री दुर्लभ कुमार पुन मगरको प्रतिनिधि मण्डल चीन पुगेको हो। एक साता लामो चीन भ्रमणको क्रममा त्यहाँको सांस्कृतिक ऐतिहासिक क्षेत्रको अवलोकन भ्रमण र संसदीय अभ्यास तथा त्यहाँको विकासको मोडलको बारेमा अध्ययन अवलोकन गरिएको हो। लुम्बिनी प्रदेश सभाका माननीय सभामुख श्री तुलाराम घर्ती मगर र छुङछिङ महानगरीय जनकंग्रेसका माननीय अध्यक्ष श्री वाङ चियोङबीच गत वैशाख 26 गते सौहार्दपूर्ण भेटवार्ता र सामूहिक फोटो सेसन भएको थियो। लुम्बिनी प्रदेशका माननीय सभामुख श्री तुलाराम घर्ती मगरज्यूको नेतृत्वमा माननीय उपसभामुख श्री मेनुका खाँड केसीज्यू, प्रदेश सभा सचिव श्री दुर्लभ कुमार पुन मगरज्यू, प्रदेश सभा सचिवालयका कर्मचारीको सहभागितामा अन्तर प्रदेश भ्रमण तथा अनुभव आदान प्रदान कार्यक्रम चलिरहेको छ। लुम्बिनी प्रदेश सभाको टोलीले यही बिहिबार बागमती प्रदेश सभा सचिवालयमा अनुभव आदान प्रदान गरेको छ भने शुक्रबार मधेस प्रदेश सभा सचिवालयमा अनुभव आदान प्रदान गरिएको छ। भ्रमण सम्पन्न गरी भ्रमण टोली भोलि आइतबार लुम्बिनी प्रदेश फर्कने कार्यक्रम रहेको छ।
दर्शक तथा श्रोता महानुभावहरू, लुम्बिनी प्रदेश सभामा मिनी संसदका रूपमा रहेका विषयगत समितिहरूले नेतृत्व पाएसँगै समितिहरू क्रियाशील बनेका छन्। सरकारका गतिविधिहरूमाथि प्रत्यक्ष रूपमा अनुगमन र नियमन गर्ने संसदीय समितिहरूले विभिन्न काम कारबाहीहरूलाई तीव्रता दिएका छन्। अबको क्रममा लुम्बिनी प्रदेश सभामा रहेका संसदीय समितिहरूले गरेका काम कारबाही सम्बन्धी विषयलाई समेटेर तयार पारिएको सामग्री प्रस्तुत गर्दैछौँ।
संसदीय समितिहरूलाई मिनी संसद समेत भन्ने गरिन्छ। सरकारका गतिविधिमाथि प्रत्यक्ष रूपमा अनुगमन र मूल्याङ्कन हुने संसदीय समितिहरूले नेतृत्व पाएपछि सक्रिय देखिएका हुन्। गत वर्ष असार 30 गते लुम्बिनी प्रदेश सभा बैठकले समितिमा रहने माननीय सदस्यज्यूहरूको टुङ्गो लगाएको थियो भने यही वैशाख 5 गते संसदीय समितिको नेतृत्व चयन भएको हो।
6वटा विषयगत समिति र एक विशेषाधिकार समिति गरी 7वटा समितिले नेतृत्व पाएपछि समितिहरू सक्रिय बनेका छन्। लुम्बिनी प्रदेश सभामा संसदीय समितिहरूको नियमित बैठक बसिरहेको छ। समितिमा विषयगत रूपमा छलफल भई विभिन्न निर्देशनहरू समेत दिने गरिएको छ। गत बिहिबार बसेको अर्थ, उद्योग तथा पर्यटन समितिले पहिलो आवधिक योजनाको समीक्षा तथा दोस्रो आवधिक योजना तर्जुमाको तयारीको विषयमा जानकारीको लागि प्रदेश योजना आयोगको पदाधिकारी तथा सचिवलाई र प्रदेश सरकारको चालु आर्थिक वर्षको प्रगति तथा आगामी आर्थिक वर्षको बजेट तयारीको विषयमा छलफलको लागि बोलाउने निर्णय गरिएको समितिका सभापति माननीय राजु प्रसाद श्रेष्ठज्यूले बताउनुभयो।
प्रदेशको योजना प्रणाली पहिलो आवधिक योजनाको समीक्षा तथा दोस्रो आवधिक योजना तर्जुमाको सम्बन्धमा गरिएको पूर्व तयारी लगायतका विषयमा छलफलका लागि प्रदेश योजना आयोगका पदाधिकारी र सचिवलाई मिति 81/2/8 गते मङ्गलबार बस्ने समितिको बैठकमा बोलाउने निर्णय गरियो। चालु आबको तेस्रो त्रैमासिक अवधिसम्मको लुम्बिनी प्रदेश सरकारको प्रगति विवरण, आगामी आब 81/82 को बजेट तथा कार्यक्रम तर्जुमाको पूर्व तयारी सम्बन्धमा छलफलका लागि आर्थिक मामिला तथा योजना मन्त्रालयका मन्त्री र सचिवलाई मिति 81/2/9 गते बुधबार बस्ने समितिको बैठकमा बोलाउने निर्णय गरियो। निर्णय नम्बर 3, सभापति चयन तथा समितिका सदस्यहरूको हेरफेर भए पश्चात औद्योगिक व्यवसाय सम्बन्धी प्रचलित प्रदेश कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक माथि साबिकमा भएका संशोधन र संशोधनकर्ता सदस्यहरूले पेश गर्नुभएको संशोधनका प्रस्तावहरूमाथि दफा 1 देखि दफा 38 सम्म दफावार छलफल गरियो।
समितिहरूले कार्य सञ्चालन कार्यविधि निर्माण गरी समितिका काम कारबाहीलाई नियमित गर्ने व्यवस्था रहेको छ। लुम्बिनी प्रदेश सभामा रहेका विषयगत समितिहरू मध्ये अर्थ, उद्योग तथा पर्यटन समितिको 4वटा, कृषि, वन तथा वातावरण समितिको 9वटा, प्रदेश मामिला तथा कानून समितिको 12वटा, भौतिक पूर्वाधार तथा विकास समितिको 2वटा, सामाजिक विकास समितिको 2वटा र सार्वजनिक लेखा समितिको 4वटा बैठक बसिसकेको छ। संसदीय समितिहरू क्रियाशील बन्दा प्रदेश सभाको विधेयक निर्माणमा सहजता हुने तथा संसदीय निगरानी गर्न समेत उपलब्धिमूलक हुने लुम्बिनी प्रदेश सभा सचिवालयका कानून उपसचिव तथा प्रवक्ता ईश्वरी प्रसाद आचार्यले बताउनुभयो।
लुम्बिनी प्रदेश सभा अन्तर्गत विषयगत समिति र विषयगत समितिहरूको जुन बैठकको सक्रियताले लुम्बिनी प्रदेश सभाको काम कारबाहीलाई प्रभावकारी बनाउन धेरै सहयोग पुग्छ। खास गरी विषयगत समितिलाई मिनी पार्लियामेन्ट पनि भनिन्छ। अब विषयगत समितिहरूमा संसदीय निगरानीका विषयदेखि लिएर विधेयकहरूको दफा छलफलका विषयहरू प्रवेश हुन्छन्। विधेयक चाँडोभन्दा चाँडो समितिबाट पारित हुने सम्भावना बढेर जान्छ भने यता संसदीय निगरानीको सन्दर्भमा पनि सरकारलाई आवश्यक निर्देशन दिने, स्तरगत अवलोकन गर्ने, राज्य सरकारले गरेका खर्च को अवस्थाको जाँच र परीक्षण गर्ने यावत कुराहरू विषयगत समितिहरूले गर्ने गर्दछन्, जसले गर्दा सरकारको काम कारबाहीलाई पनि पारदर्शी जवाबदेही बनाउनको लागि संसदीय समितिको सक्रियताले सकारात्मक भूमिका खेल्छ।
संविधानको धारा 196 बमोजिम प्रदेश सभाको कार्यप्रणालीलाई व्यवस्थित गर्न विषयगत समिति गठन गर्ने र आवश्यकता अनुसार विशेष समिति गठन गर्न सकिने व्यवस्था छ। यस्तै लुम्बिनी प्रदेश सभा नियमावली 2079 को परिच्छेद 19 मा प्रदेश सभाको समिति सम्बन्धी व्यवस्था गरिएको छ। नियमावलीको परिच्छेद 20 मा विशेषाधिकार समिति सम्बन्धी व्यवस्था रहेको छ।
दर्शक तथा श्रोता महानुभावहरू, लुम्बिनी प्रदेश सभा सचिवालयले गरेका गतिविधिहरू, लुम्बिनी प्रदेश सभामा रहेका संसदीय समितिहरूले पछिल्लो समय गरेका काम कारबाही सम्बन्धी विषयलाई केन्द्रित गरी तयार पारिएको सामग्री प्रस्तुत गरिसकेका छौँ। अबको क्रममा लुम्बिनी प्रदेश सभा अर्थ, उद्योग तथा पर्यटन समितिका माननीय सभापति श्री राजु प्रसाद श्रेष्ठज्यूसँग उहाँको कार्यकालको अनुभव, चुनौती, अवसर र भावी योजनालाई समेटिएको संक्षिप्त अन्तर्वार्ता देखाउँदैछौँ।
प्रस्तुत छ सहकर्मी विमल छेत्रीपुरीले माननीय श्री राजु प्रसाद श्रेष्ठज्यूसँग गरेको संक्षिप्त कुराकानी।
माननीय सभापतिज्यूलाई यस कार्यक्रममा प्रदेश सभा सेराेफेराे कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ मान्यज्यू?
ठिक छ हजुर।
पछिल्लो समय केमा व्यस्त हुनुहुन्छ?
अहिले खास गरी हाम्रो लुम्बिनी प्रदेशको अर्थ उद्योग पर्यटन समितिको सभापतिको हैसियतले हामी भर्खर गठन भएको, आज कति वैशाख 5 गते गठन भएको। त्यसपछि लगभग म सभापति भइसकेपछि हामी आज समेत 4वटा बैठक बसिसकेका छौँ, त्यसैमा व्यस्त छौँ।
यी समितिको बैठकमा चाहिँ तपाईहरूका पछिल्लो समयका एजेन्डाहरू चाहिँ के छन् र तपाईहरूका निर्णय चाहिँ के के गर्नुभएको छ?
अहिले विशेष गरी अहिले अर्थ उद्योग पर्यटन सम्बन्धी हेर्दा अहिले अर्थ भनेपछि अहिले अब महत्त्वपूर्ण अहिले अर्थ व्यवसाय कानुन सम्बन्धी विधेयकमाथि हामी निरन्तर छलफलमा छौँ र करिब करिब छलफलको हामी अन्तिम चरणमा विधेयकलाई पुर्याउँदैछौँ। अब यो सायद केही निष्कर्षपछि हामी विधेयकहरू अगाडि बढाउँदैछौँ र हाम्रो अब यो असार 1 गते हाम्रो प्रदेशको बजेट पनि भएकोले अर्थ हाम्रो विषयगत समितिमा अर्थ पनि पर्ने हुनाले विशेष बजेटिङ सम्बन्धी अब हाम्रो प्रदेश योजना आयोग कसरी अगाडि बढ्दैछ, आगामी योजना कसरी बनाउँदैछ र अर्थ मन्त्रालयले अब यसको बजेट सम्बन्धी कामलाई कसरी अगाडि बढाउँदैछ, यस विषयमा हामी अब यो सदनपछि सायद त्यो 6 र 7 को सदनपछि हामी 8 र 9 गते यो उहाँहरूसँग अन्तर्क्रिया छलफल अब प्रदेशको योजनाहरू र आगामी वर्षका कामहरू कसरी अगाडि बढाउने भन्ने विषयमा त्यो छलफलमा हामी लाग्दैछौँ। त्यसमा 8 गते हामीले प्रदेश योजना आयोगका उपाध्यक्षज्यू लगायतलाई हामी चाहिँ मिटिङमा बोलाउँदैछौँ, छलफल गर्दैछौँ। 9 गते अर्थ मन्त्रालयका माननीय मन्त्रीज्यू लगायत सचिवज्यूसँग यो बजेट समिति छलफल कार्यक्रम राखेका छौँ। त्यो अनुसार हामी अगाडि बढ्दैछौँ।
र विशेष गरी यो लामो समय चाहिँ यी समितिहरू नेतृत्वविहीन रहँदाखेरि जुन रूपमा निष्क्रिय देखिएका थिए, यदि तपाईँहरू चाहिँ चयन भएर आइसकेपछि अलिकति समितिहरूका गतिविधिहरू पनि अलिक प्रभावकारी बन्दै गएको देखिन्छ। यो समितिको नेतृत्वविहीन हुनु र नेतृत्व पाइसकेपछिको भूमिकामा के फरक पर्दो रहेछ?
यसमा यो त अलिकति राजनीतिक कुरा भयो। अब यो समिति हिसाबले हो भने हामी निर्वाचित 79 साल मङ्सिर 4 गते चुनाव भएन, निर्वाचित भइसकेपछि यो शपथपछि यी समितिहरू बन्न पर्ने थियो। अब यो राष्ट्रिय राजनीति परिस्थिति यहाँलाई थाहै छ, अब राजनीति स्थायित्व छैन, अस्थिर खालको राजनीति छ। कुन दलको नेतृत्वमा कहिले सरकार बन्ने भन्ने डिसिजन छैन। अब सरकार बन्ने र बनाउने खेलामा राजनीतिक दलहरू बढी लाग्ने र यो समितिको महत्त्व नबुझ्ने। खास गरी अब हामी सांसद भनेको त ऐन विधि नियम कानुन बनाउने हो। खास गरी सांसदहरूको लागि चाहिँ अब जनताको अपेक्षा विकासै गरिदियो भन्ने हुन्छ। विकास गर्ने कार्यकारिणी अधिकार त अब मन्त्रीमण्डललाई हुन्छ, तर त्यस कारणले गर्दा मन्त्रीहरू बन्ने बनाउने खेलमा राजनीतिक दलहरू लाग्ने, विषयगत समिति ओझेलमा पर्ने भएकोले हाम्रो प्रदेशको पनि समस्या त्यही रह्यो। केन्द्रको राजनीति समीकरण बदलिरहने, अब प्रदेशमा पनि समीकरण बदलिरहने, त्यसमा सरकार परिवर्तन खेलमा बढी लाग्ने र विषयगत समितिलाई वास्ता नगर्ने त्यो स्थिति भएकोले यो तपाईँले भने जस्तै बिचमा धेरै अलमलहरू हुने, अब समिति नेतृत्वविहीन भएपछि अब ज्येष्ठ सदस्यको आधारमा बैठक राखेर त्यो बैठक त्यो प्रभावशाली पनि नहुने र मान्य सदस्यज्यूहरूलाई पनि अब अलि नेतृत्वदायी पङ्क्ति नेतृत्व सभापतिले चाहिँ अलि महत्त्वपूर्ण रोल नखेलेपछि मान्य सदस्यलाई पनि त्यति वास्ता नहुने गर्दा अलिकति निष्क्रियता जस्तो देखिएको हो। अब यो वैशाख 5 गते जुन यो नयाँ सत्ता समीकरण चेन्ज भयो, अब यो सरकारले पनि महत्त्व दियो, समिति नभइकन हाम्रो ऐन विधि कानुनलाई समस्या पर्यो, त्यसले गर्दा यो समिति चाँडो बनाउनु पर्छ भन्ने यो अहिले पछिल्लो समीकरण को सरकार बन्यो। त्यसपछि उहाँ सरकार बन्ने बित्तिकै यसलाई चासो पनि दिनुभयो। समिति पनि अब हामीलाई लाग्छ यो सायद एउटा सर्वसम्मत रूपमा लुम्बिनी प्रदेशले एउटा चाहिँ दलीय विवाद नगरेर सर्वसम्मत रूपमा समिति गठन गरेको छ। सक्रियता मेरो विचारमा अहिले सबै समितिको सक्रियता राम्रै छ। मैले मेरो अर्थ उद्योग पर्यटन समितिको सभापतिको हैसियतले मेरो सक्रियता जुन छ, अरू समितिका साथीहरूको सक्रियता पनि त्यसरी नै अगाडि बढेको छ। यसले हामीलाई सकारात्मक सन्देशै दिन्छ जस्तो लाग्छ।
विशेष गरी मिनी संसदको रूपमा चाहिँ यी विषयगत समितिलाई लिने गरिन्छ र अझ भनौँ संसद चलेको बेलामा पनि र संसद नचलेको बेलामा पनि सधैँभरि यो संसदीय निगरानी, चेक एन्ड ब्यालेन्सको रूपमा चाहिँ सरकारलाई पनि जवाफदेही बनाउने र कानुन निर्माणमा पनि सहजता ल्याउने को लागि चाहिँ यी समितिहरूको मुख्य भूमिका देखिन्छ। अबका दिनमा चाहिँ तपाईँहरूका योजनाहरू चाहिँ के छन्? अझ बजेटको पाटो त हजुरले केलाइसक्नु भएको छ। अब समितिले चाहिँ यी बजेटका कुराहरू, राजस्वका कुराहरू, अर्थसँग जोडिएका कुराहरू, उद्योगसँग जोडिएका कुराहरू, पर्यटनसँग जोडिएका विषयलाई चाहिँ कसरी बढाउने योजना तपाईँको छ?
अब खास गरी हाम्रो समिति र मेरो नेतृत्वको समिति भनौँ, अर्थ उद्योग पर्यटन, अहिले बजेटिङ बेला भएकोले हामीले बजेटलाई सरकारले कसरी प्राथमिकरण गर्दैछ, कुन विशेषमा बजेट जोड दिँदैछ, योजना आयोगले कसरी बजेटलाई चाहिँ व्यवस्थित गर्ने र आगामी वर्ष बजेट कसरी लाने योजना गर्दैछ, अहिले हामीले प्राथमिकता साथ त्यसलाई हेरेका छौँ। त्यस कारणले यो संसदपछि 8 र 9 गते हामी योजना आयोग र अर्थ मन्त्रालय मन्त्रीज्यू र सचिवज्यूहरूसँग बस्दैछौँ। त्यसपछि त्यो छलफलले हाम्रो कति विषयहरू त्यहाँ आउँछन्, त्यसलाई निर्केल गर्दै अब आगामी बजेटमा सरकारको प्राथमिकता, नीति कार्यक्रमको प्राथमिकता के हुन्छ हैन। जस्तै अब प्राय हाम्रो नेपाल के छ भने प्राथमिकता कृषिलाई दिने तर कृषिमा पैसा बजेट नहुने यस्तो छ। पोहोर साल पनि हाम्रो यो लुम्बिनी प्रदेश सरकारको नीति कार्यक्रममा कृषिलाई पहिलो प्राथमिकता दिएर अगाडि बजेट ल्यायो, तर बजेट सिलिङ हेर्दा कृषिमा सबभन्दा थोरै छ। त्यस कारणले प्राथमिकतै दिने हो भने अब यो कृषिलाई अलिकति व्यवस्थित तरिकाले यसको चाहिँ आधुनिक उत्पादन हैन, त्यसका बजारीकरणको व्यवस्था अनि उत्पादन प्रविधिको व्यवस्था, यसलाई हाम्रो रैथाने खेती प्रणालीलाई पनि आवश्यकता अनुसार परिवर्तन गर्दै त्यसलाई पनि बढावा गर्दै यसरी अगाडि बढ्ने गरी अगाडि बढ्छ। अर्को महत्त्वपूर्ण के छ भने हाम्रो प्रदेश भनेको उद्योग र पर्यटन क्षेत्रमा हामीले धेरै रोजगार दिलाउन सक्ने क्षेत्र पनि हो। हामी जो लुम्बिनी जस्तो हाम्रो ठाउँमा छ, भगवान् गौतम बुद्ध जन्मेको ठाउँ, यहाँ धेरै सांस्कृतिक धार्मिक पर्यटन स्थलहरू छन्। त्यसलाई व्यवस्था गर्दै अब यो हाम्रो तराई क्षेत्र पनि धेरै भएको कारणले विशेष गरी तराई क्षेत्रमा उद्योगहरू हाम्रो अहिले पनि धेरै छन्। उद्योगहरूलाई व्यवस्थापन गर्नलाई अहिले पनि हामी औद्योगिक व्यवसाय सम्बन्धी कानुन एकीकरण गर्ने र त्यो संशोधन गर्ने विधेयकमाथि छलफल गर्दैछौँ। त्यसलाई उद्योग मैत्री वातावरण बनाउनका लागि उद्योगका लगानी गर्ने हाम्रा चाहिँ उद्योगपतिहरूलाई कसरी भित्र्याउन सकिन्छ र उहाँलाई कसरी सहजीकरण गर्न सकिन्छ र हाम्रो प्रदेशलाई उद्योगबाट कति राजस्वहरू करहरू असुली गर्न सकिन्छ, उहाँहरूलाई चाहिँ सहजीकरण गर्दै अगाडि बढ्ने गरी यो उद्योग विधेयक पनि आएको छ। यसमा धेरै कुराहरू छन्, अहिले समय छोटो छ। यसलाई अगाडि बढेर लक्षित गरेर उद्योग व्यवसायहरूलाई कसरी हामीले यो प्रदेशमा भित्र्याउने, उहाँहरूलाई लगानी मैत्री बढाउने, उहाँलाई हामी लुम्बिनी प्रदेशमा लगानी गर्दा हामी सुरक्षित छौँ है वातावरण सिर्जना गर्नुपर्छ। त्यो चाहिँ हाम्रो विधेयक ऐनमा चाहिँ स्पष्ट रूपले दियो भने उहाँहरू लगानी गर्न तयार हुनुहुन्छ जस्तो लाग्छ। त्यसलाई प्राथमिकता साथ अगाडि बढाउने सोच गरेका छौँ।
अब तपाईँले पनि झन्डै माननीयको रूपमा चाहिँ झन्डै 1.5 वर्ष बिताइसक्नु भएको छ।
हजुर।
यो संसद र यो सदनको झन्डै 1.5 वर्षको अवधिलाई चाहिँ कसरी हेर्नु भएको छ?
अब यसमा अलिकति के छ भने अब अघि मैले थोरै अगाडि पनि जोडेको थिएँ, हाम्रो देशको र लुम्बिनी प्रदेशकै राजनीतिक अस्थिरताका कारणले अहिले म संसद भएर मैले आफ्नो काम कर्तव्य जुन छ त्यो चाहिँ निभाउन नसकेको जस्तो, किनभने त्यो निभाउने वातावरण सरकारले क्रिएट गरेन। जस्तै अब यहाँहरूलाई थाहा छ, अब अहिले पहिला मान्य लीला गिरीको प्रमुख के अरे मुख्यमन्त्री भएर अगाडि बढ्यो, त्यो 3 महिना पनि टिकेन, 100 दिन भयो। त्यसपछि मान्य डिल्लीबहादुर चौधरी मुख्यमन्त्री बन्नुभयो। अब बजेट पनि आयो होइन, त्यो बजेट चाहिँ पारित पनि भयो, तर बजेटपछि गरिने छलफलहरू लगभग 6 महिनासम्म सदनै चलेन। तपाईँ असारबाट लाग्छ मलाई एकचोटि असार साउन भदौ मङ्सिरमा आएर एकचोटि बस्यो क्या, 6 महिनासम्म बिचमा सदनै ग्याप भयो। त्यसले गर्दा त्यो त्यहाँ सांसदहरूको भूमिकै रहेन। 6-6 महिना सदन नचलेपछि सांसदको भूमिका के भयो? सांसदहरू थपक्क घर बस्ने काम मात्रै भयो। यसले गर्दा अब यसै त अब राष्ट्रिय लेभलमा सामाजिक सङ्गठनमा अब प्रदेश सरकारहरू आवश्यक छैन, प्रदेश संरचना चाहिन्न भनेको छ। त्यही माथि हाम्रा अब सरकारमा बस्ने प्रतिनिधिहरू मन्त्रीज्यूहरूले अब सदनै नचलाइदिएपछि त झन् त्यो निष्क्रियता जस्तो देखियो। त्यसले गर्दा अब चाहिँ यो पछिल्लो विषयगत समिति पनि सक्रियतामा रहने, सरकार पनि सक्रियता रहने, सदन पनि सक्रिय भयो भने बल्ल सरकार रहेछ है भन्ने खालका यो विपदका अवस्थामा सबै प्रदेश सरकारहरू ठाउँ ठाउँमा देखिने अनि सम्बोधन गर्ने भएपछि लुम्बिनी प्रदेश सरकार अथवा यो हाम्रो प्रदेश सरकारहरू आवश्यक रहेछ है भन्ने भान गराउन पर्ने जस्तो लाग्यो। र अहिले त्यो थोरै अलिकति एक्टिभिटी बढेको जस्तो मलाई लाग्छ। यही तरिकाले सरकार र अब विषयगत समितिहरू अगाडि बढ्नुपर्ने जस्तो लाग्छ मलाई। अब त्यही अनुसार यो संविधान त के छ भने अब धेरै सामाजिक सञ्जालमा कुराहरू आउँछ। संविधान त हाम्रो तीन तहको सरकार छ हैन, संहिता सहितको संविधान छ। यो संविधान चेन्ज गरेर त दुई तिहाई फेरि हामीले संसदमा दुई तिहाई शक्ति हुनुपर्छ, त्यो त अहिले सम्भव छैन। त्यस कारणले अहिले भएका संरचनाहरूलाई त त्यसलाई मजबुत बनाउँदै अगाडि बढाउनु पर्ने हाम्रो कर्तव्य हो। त्यो अनुसार लुम्बिनी प्रदेश सरकार पनि सबै मन्त्रालयहरू अनि सदन, संसद, विषयगत समितिले एक्टिभिटी बढाएर यहाँ विकास निर्माण काममा अगाडि बढ्नुपर्ने र आवश्यक कानुन बनाउनु पर्ने देखिन्छ। अहिले अब अलिकति उत्साह जागेको छ, त्यही अनुसार हामी अगाडि बढ्नुपर्छ।
हामी बिस्तारै अन्त्यतिर पनि छौँ।
हजुर,
अन्त्यमा जाँदा जाँदै विशेष गरी यो प्रदेश सभा सचिवालयले पछिल्लो समय बाह्य पहुँच अन्तर्गत आम जनतासँग पनि प्रदेश सभा चाहिँ जोडिनुपर्छ र आफ्ना गतिविधिहरूलाई चाहिँ आम जनतामाझ पुर्याउने उद्देश्यका साथ अहिले पछिल्लो समय यो प्रदेश सभा सेराेफेरो कार्यक्रम सञ्चालन गरिरहेको छ। यस्तै स्थानीय तहका जनप्रतिनिधिहरूसँग कानुनी रूपमा चाहिँ सहजीकरण गर्ने उद्देश्यले मुख्य माननीय सभामुख सहितको टोली नै पालिकाहरूमा पुगेर स्थानीय तहसँग सभामुख कार्यक्रम सञ्चालन गरिरहेको छ। यस्तै विद्यार्थीहरूको प्रदेश सभा पहुँच कार्यक्रम सञ्चालन गरिरहेका छन्। यस्ता विभिन्न कार्यक्रमहरू चाहिँ पछिल्लो समय सञ्चालन गरिरहेको छ र यी यस्ता कार्यक्रममा तपाईँको सहभागिता र प्रदेश सभाले गरेका काम र यस कार्यक्रममा तपाईँको धारणा के छ?
ठिक छ, यो ज्यादै महत्त्वपूर्ण कुरा आयो। अहिले पछिल्लो समय मलाई पनि लागेको थियो अब लुम्बिनी प्रदेश सभाले अब विभिन्न सचिव स्तरीय कार्यक्रमहरू अगाडि बढिरहेछ। जस्तै पाल्पामा स्थानीय तहका प्रमुख, उपप्रमुख, प्रमुख प्रशासनिक अधिकृतसँग जुन अन्तर्क्रिया छलफल राख्यो, सायद यो पहिलोचोटि जस्तो लाग्यो। त्यहाँ ज्यादै उत्साहित भएर यो हामीले अलि छिटो छिटो राख्नुपर्छ, नभए कम्तीमा वर्षको एकचोटि यस्ता खालका कार्यक्रमहरू राख्नुपर्छ भन्ने हो। यो विद्यार्थीसँग त्यस्तै लुम्बिनी प्रदेश सभाले राखेपछि कमसेकम एउटा अन्तर्क्रिया यो प्रदेश सभा अथवा यो लुम्बिनी प्रदेश सरकारले यो काम अगाडि बढाउँदैछ है भन्ने छ। यो ज्यादै महत्त्वपूर्ण छ। अझै मैले अहिले हजुरसँग कुरा गरेँ, अब यो जुन तपाईँहरूले सेराेफेरो कार्यक्रम चलाउनु भएको छ, यसले पक्कै पनि सकारात्मक सन्देश के छ भने प्रदेशमा के के काम भइरहेछन् त, प्रदेश सभा सचिवालयतर्फबाट के काम भएको छ, सरकारबाट के काम भएको छ, सदनबाट के काम भएको छ भन्ने कुरा यो सेरोफेरोले दिँदाखेरि यसले सकारात्मक सन्देश पनि दिन्छ। केही फिडब्याक रहेछ भने हाम्रो जनताको तर्फबाट फिडब्याक पनि आउँछ। त्यसलाई मध्यनजर गर्दै हामी अगाडि बढ्नलाई ज्यादै यो सेराेफेरो कार्यक्रमले महत्त्व दिनेछ। यो सायद यो सन्देशले अरू प्रदेशहरूमा पनि यस्तो कार्यक्रमहरू राखेर एउटा मिडियालाई पनि प्रयोग गरेर अगाडि बढ्दा राम्रो हुन्छ। यसले हामीलाई पारदर्शिता पनि बनाउँछ, सूचना पनि दिन्छ, पारदर्शिता पनि बनाउँछ। यो भयो भने जनतासँग हाम्रो प्रदेश सभा एक्टिभली अगाडि बढाइरहेछ भन्ने हुन्छ। तपाईँहरूले यो कार्यक्रम राम्रो गर्नुभएको छ, धेरै धेरै धन्यवाद छ। अब हामी यही अनुसार अगाडि बढ्ने गरी अगाडि बढौँ, शुभकामना छ। तपाईँलाई धन्यवाद पनि छ।
समयको लागि धन्यवाद।
ल, धेरै धेरै धन्यवाद, नमस्कार।
यी विविध सामग्रीको प्रस्तुतिसँगै हामी प्रदेश सभा सेराेफेरो कार्यक्रमको अन्त्यमा आइपुगेका छौँ। तपाईलाई आजको कार्यक्रम कस्तो लाग्यो? प्रतिक्रियाको साथै प्रदेश सभासँग सम्बन्धित कुनै पनि जिज्ञासाका लागि लुम्बिनी प्रदेश सभा सचिवालयको फोन नम्बर 082 590 427, इमेल info.assembly@lumbini.gov.np र विभिन्न सामाजिक सञ्जालका साथै सचिवालयमा सिधै सम्पर्क गर्न सक्नुहुनेछ। हवस् त, आजको कार्यक्रम प्रदेश सभा सेरोफेरोबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।